नमस्कार दर्शकवृन्द, कार्यक्रम टक फ्रेङ्कलीमा यहाँहरूलाई स्वागत छ। म मनिषा घिमिरे। दर्शकवृन्द, भनिन्छ धेरैवटा क्षेत्रमा हात हाल्यो भने सबैमा न्याय गर्न सकिँदैन, बरु एउटै क्षेत्रमा फोकस भएर लाग्नुपर्छ र गन्तव्यतिर पुगिन्छ। तर आजको हाम्रो कार्यक्रमको अतिथिका सन्दर्भमा भने यो भनाइ कदापि लागू हुँदैन। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ journalist, summiteer, leader of Seven Summit Woman Team र स्ट्यान्डअप कमिक शैली बस्नेतजीलाई। शैलीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते, धन्यवाद।
कस्तो लाग्छ शैलीजी, यति धेरै क्षेत्रमा हात हालेछु भनेर आफूले यसो सोच्दाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ। अब लाइफ चाहिँ, जीवन भनेको एकदम सुन्दर छ होइन, एक बारको जुनी भनिन्छ। अब रहर लागेको चिज सबै गर्ने, किन छोड्ने?
जर्नलिजममा राम्रो गर्दै हुनुहुन्थ्यो, तपाईँको भनौँ न करियरको स्टार्ट थियो, अझ राम्रो गर्दै हुनुहुन्थ्यो तपाईँलाई एक्कासी सगरमाथा चढ्न मन लाग्यो होइन? कस्तो प्रतिक्रिया आयो तपाईँको परिवारबाट, तपाईँका नजिकका आफन्तहरूबाट कस्तो प्रतिक्रिया आयो त्यति बेला?
मैले अझ त्योभन्दा पनि अगाडि जाने हो भने चाहिँ मैले पढेको, मेरो ब्याचलर गरेको चाहिँ IT र म्यानेजमेन्टमा हो। 4 वर्ष लगाएर एकदम काठमाडौँ युनिभर्सिटीको एकदमै मेहनत गर्नुपर्ने कोर्समा चाहिँ गरेँ अनि पास भएँ, राम्रै भइरहेको थियो। अनि मैले चाहिँ IT र म्यानेजमेन्टमा चाहिँ करियर बनाउँदिनँ भनेर सोचेर जर्नलिजममा गएँ। जब जर्नलिजममा गएँ त्यतिखेर मेरो कुनै अनुभव थिएन, कुनै त्यो शिक्षा थिएन, त्यही पनि कोसिस गर्छु भनेर कोसिस गरेको थिएँ। राम्रो सुरुवात भइरहेको थियो। त्यही भएर एउटा चिजबाट अर्को चिजमा हाम फाल्छ यसले भन्ने चाहिँ घरमा त सबैलाई थाहा थियो। त्यही भएर घरमा चाहिँ सानैदेखि मलाई यो शैलीको 10वटा चिज हुन्छ भनेर चाहिँ घरमा भनिराख्नु थियो। अनि मैले चाहिँ के भन्थेँ भने 10वटा चिज ट्राई गरेर म एउटा चिजमा क्लिक भयो भने त भइहाल्यो नि भनेर भन्थेँ। त्यही भएर घरमा सबैजना डराउनु पनि भएको थियो, तर पनि यस्तै हो यो मान्छे यस्तै छ भन्ने चाहिँ चिनिसकेको थियो।
कतिको अब जजमेन्टल प्रतिक्रियाहरू पनि पाउनुभयो भनौँ न, अब एक हिसाबले भन्दा तपाईँ त सानो जिउडालको मान्छे, त्यसमाथि महिला, त्यसमाथि सानो उमेरको महिला होइन, म सगरमाथा चढ्छु भन्दा त्यस्तो किसिमको प्रतिक्रिया पनि आयो तपाईँलाई?
मलाई मात्र होइन, यो चाहिँ अब हामी आजभन्दा अलि धेरै अगाडिकै कुरा गर्दैछौँ। हामीले टिमले एभरेस्ट चढेको नै 2008मा हो। 2008मा चढ्नलाई हाम्रो टिम 2007मा बन्यो। आजबाट भन्दा झन्डै 14-15 वर्ष अगाडिको कुरा भइसक्यो। अनि त्यतिखेर अब हामी 10जनाको टिम बनाएको थियो। हामीभन्दा अगाडि नेपालमा सगरमाथा चढ्ने महिलाहरूको सङ्ख्या जम्मा 7जना थियो। अब इतिहासमै 7जनाले चढेको, एकैचोटि हामी 10जनाको टिम बनाएको छ। हिमाल पहाड तराई मधेस सबैतिरबाट छ, विभिन्न जात जातिबाट छ। हेर्दा हामी प्रायः जसो सबै सानो जिउडालको, भर्खरको, अनुभव धेरै नभएको छौँ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो भनौँ न समाज सर्कलबाट आउने प्रतिक्रिया पनि र ओभरअल हाम्रो टिमको लागि आउने प्रतिक्रिया पनि विशेष गरी सुरुवातमा चाहिँ सक्छ गर्छ भन्दाखेरि पनि मर्न मन लाग्यो, यो चाहिँ ओभर एम्बिसियस भयो, यो अब इतिहासमै नभएको चिज, एकदमै विकसित मुलुकको पनि महिलाहरूको यस्तो ठुल्ठुलो टिम बन्ने, ठुल्ठुलो हिमाल चढ्ने भनेको एकदमै कमै हुन्छ। त्यसमा अब सबैजना सक्सेस हुन्छ भन्ने छैन, कति दुर्घटनाहरू भएको छ। अनि त्यही भएर यो एक किसिमको बौलठी भयो भन्ने यस्तो धेरै आउँथ्यो। सक्दैन, बढीमा चढे एक दुईजनाले चढ्ला, कतिजना चाहिँ फर्किँदा पनि नफर्केला भन्ने यस्तो प्रतिक्रियाहरू त धेरै नै हामीले सामना चाहिँ गर्नु परेको थियो। मैले मात्र होइन, हाम्रो टिमले नै सामना गर्नु परेको थियो।
एक त सगरमाथा चढ्न त्यतिकै गाह्रो, फेरि सगरमाथा मात्रै होइन, 7वटा कन्टिनेन्टको 7वटा हाइएस्ट पिक चढ्नु भएको तपाईँहरूले होइन, त्यसमाथि पनि त्यो टिमको तपाईँले लिडरसिप लिनुभएको होइन। अब कतिको गाह्रो अप्ठ्यारो कस्तो कस्तो परिस्थिति आयो होला, तपाईँले आफूलाई र टिमलाई कसरी मोटिभेट गरिराख्नुभयो?
यस्तो थियो, हामीले सुरुवातमा चाहिँ जब एभरेस्ट चढ्ने भनेर हामीले डिसाइड गऱ्यौँ, त्यो एउटा टिममा हामी सम्मिलित भयौँ, त्यतिखेर हाम्रो सपना भनेको सगरमाथा चढ्ने मात्रै थियो। अनि क्लाइम्बर क्लब भन्ने एउटा संस्था थियो, उहाँहरूले चाहिँ नेपाली महिलाको सङ्ख्या बढाउनुपर्छ माउन्टेनियरिङमा भनेर यो एक्सपिडिसन अर्गनाइज गर्नुभएको थियो। त्यतिखेर एभरेस्ट होइन सगरमाथा भन्ने बाहेक हामीले केही देखेकै थिएनौँ, सोचेकै थिएनौँ र हामीलाई पनि थाहा थिएन सगरमाथा चढ्न जाँदा कतिजना हामी सक्सेस होला नहोला, फर्काइ कस्तो होला हामीलाई पनि थाहा थिएन। जब हामी एभरेस्टमा चाहिँ त्यत्रो धेरै भनौँ न सपोर्ट गर्ने पनि अभियसली हुनु नै भयो, पछि नेपाल सरकारदेखि युनाइटेड नेसन्सदेखि होइन, एकदम व्यक्तिगत लेभलदेखि सङ्घ संस्था धेरै पछि सहयोग गर्नुभयो। त्यो सबैको साथ सहयोगको साथसाथै जति पनि हामीलाई देखेर हुने शङ्का उपशङ्का अविश्वासहरू थियो, त्यो सबैको माझमा गएर एभरेस्ट चढेर अनि 10जना गएकोमा 10जना सफल आरोहण गरेर फर्किसकेपछि चाहिँ हामीलाई एउटा भनौँ न फुर्ती बढ्यो कि अब यत्रो होइन मान्छेले नपत्याएको चिजमा, यत्रो हामीलाई कन्फिडेन्स फुल नभएको चिजमा त हामीले यत्रो सफलता हासिल गऱ्यौँ भने अब त किन रोकिने, उमेर छ, सक्सेस छ, इनर्जी छ होइन, अब त समाजले पनि पत्याउँछ भनेर त्यसरी चाहिँ हामीले सेभेन समिटको सपना देखेको थियौँ। र त्यो हाम्रो सगरमाथा चढ्ने टिमबाट पछिसम्म जाँदा हामी 7 जना बाँकी भयौँ त्यो टिममा। अनि लागेको थियो कि अब एभरेस्ट चढेपछि त पत्याइहाल्नुहुन्छ, 1-2 वर्षमा यो 7वटा हिमाल त चढ्न सकिहाल्छौँ हामीले भनेर सोचेका थियौँ, तर त्यस्तो चाहिँ भएन। त आर्थिक समस्या चाहिँ जहिले पनि सबैभन्दा गाह्रो भइरहेको थियो। त्यो बाहेक अब लजिस्टिक्सको अरू समस्याहरू जस्तो एउटा हिमाल चढ्न अहिले यो सिजनमै भ्याउनु पर्ने, यो सिजन भ्याएन भने अर्को वर्ष कुर्नुपर्ने होइन, अनि कसैको पढाइ चलिरहेको छ, अब हामीलाई जीविकोपार्जन पनि गर्नुपर्ने छ, सबै चिज होल्डमा राखेर हामी यो हिमालहरू चढ्न लागिरहेछौँ। 1-2 वर्षमा सिद्धेला भनेको 6-7 वर्ष लाग्यो। अनि त्यसले गर्दा सङ्घर्ष, गाह्रो, टिमलाई मोटिभेट गरेर राख्ने भनेको चाहिँ मैले मात्र होइन कि हामी टिममा सबैजना नै लिडर थियौँ आफ्नो आफ्नो तरिकाले। कहिले मलाई गाह्रो हुन्थ्यो, मलाई साथीहरूले उठाउँथ्यो, कहिले अर्को एकजनालाई गाह्रो हुन्थ्यो, उसलाई बाँकी हामी 6जनाले उठाउँथ्यौँ। यो एकजनाको आँटले, एकजनाको क्षमताले भएको चिज होइन। हामी चाहिँ सुरुमा पनि टिम थियौँ, अन्तिमसम्म पनि टिम नै भयौँ र टिममा एकजनाले मात्रै चढ्यो भने पनि हामी सक्सेस हो भनेर गएको थियौँ। त्यसले गर्दाखेरि अप्ठ्यारो सोचेको भन्दा बढी भयो, तर ऊर्जा पनि टिमभित्रैबाट र हामीलाई भनौँ न विश्वास गर्ने शुभचिन्तकहरू, सपोर्टरहरूबाट कन्टिन्युली आइ नै रह्यो। त्यसले गर्दाखेरि मोटिभेसन चाहिँ हुन्छ नि, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छ अरे कि कता कताबाट एक दिन यस्तो डाउन हुन लाग्यो, एउटाले उठाइदिइहाल्छ, त्यो चाहिँ क्रम चलि नै राख्यो।
सगरमाथा चढ्ने भनेको त लाइफलाई रिस्कमा हाल्ने कुरा हो नि होइन, आफ्नो ज्यानको बाजी लगाएर जानुपर्ने कुरा हो। कुनै बेला तपाईँलाई व्यर्थै आइछु भने जस्तो त्यस्तो क्षण पनि थियो?
त्यो चाहिँ थिएन, किनभनेदेखि हाम्रो तयारी राम्रो थियो, फिजिकल्ली पनि जुन माउन्टेनियरिङको लागि चाहिने तयारी थियो त्यो पुरै गरेका थियौँ। र फिजिकल तयारीमा के हुन्छ भने मलाई सपोज कि भनौँ मेरो चाहिँ एउटा इन्ड्योरेन्स राम्रो छैन, मेरो कोर स्ट्रेन्थ राम्रो छैन भने त्यसमा त मैले आफैले काम गर्न सक्छु नि त, मैले अरूलाई दोष लाउन त मिल्दैन। मैले बडी ट्रेनिङ गर्नु पर्ला, मैले बडी डिसिप्लिन फलो गर्नु पर्ला, तर मैले आफ्नो ज्यान त आफै बनाउन सक्छु। अब यो जुन सोसियो इकोनोमिक छ नि, सामाजिक आर्थिक चुनौतीहरू, अब मान्छेले अनेक कुरा भन्ने नपत्याउने कुराहरू पनि त हामीले केही आँट गरेर त कसैले केही भन्दैछ नि त, केही पनि नगरेर समाजले विशेष गरी भनौँ न एउटा फिमेलको लागि, यङ वुमेनहरूको लागि चाहिँ जे भूमिका सोचेको छ त्यही भूमिकामा हामी हिँडेको भएदेखि त यो आउँदैन थियो नि त विभिन्न कुराहरू। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सगरमाथा चढ्न पाउनु भनेको पनि मेरो लागि त एउटा त यो प्रिभिलेज हो नि त, म त्यो ठाउँमा पुग्नु भनेकै मेरो लागि एउटा प्रिभिलेज हो। त्यही भएर त्यसको कदर चाहिँ मलाई सधैँ थियो र मलाई लाग्छ मेरो टिममा भएको साथीहरूलाई पनि त्यो कुरा चाहिँ सधैँ थियो। त्यही भएर एभरेस्टमा त हामी जसो तसो सपना देखेको एक वर्षभित्र हामी चढ्यौँ। त्यसपछि सेभेन समिटमा त्यत्रो अर्को 6-7 वर्ष लाग्दाखेरि पनि गाह्रो हुन्थ्यो, कति रोयौँ होइन, कति हामीलाई गाह्रो भयो, तर पनि बेकार आएछु बेकार गरेछु भन्ने चाहिँ भएन। जहिले पनि त्यो एकदमै गाह्रो क्षणमा पनि हाम्रो चाहिँ क्वेसन के हुन्थ्यो नि, कसरी सिद्ध्याउने होला, कसरी पुरा गर्ने होला हुन्छ नि, कसरी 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 थियो क्या। प्लान ए भएन भने प्लान बी, प्लान बी भएन भने प्लान सी होइन, प्लान जीसम्म गरेर भयो भने हामी चाहिँ यसलाई सिद्धाउने नै भन्नेमा थियौँ। आफूले देखेको सपनामा कसलाई दोष दिने, किन मैले बेकार गरेँ भनेर अब बाबाआमाले जबरजस्ती बिहा गरेर बाबाआमाले बिहा गरेर दुःख पाएँ भन्न पाइएन नि त। आफूले देखेको सपना त आफूमा पुरा गर्ने बोलेर मात्र भएन, सपना देखेपछि त होइन त्यसलाई पुरा गर्ने हिम्मत पनि हुनु पर्यो। गाह्रो भयो भनेर छोडेपछि त त्यो सपनाको म लायकै भएन नि त। अनि त्यो चाहिँ हामी टिममा सबैजनामा जति हामी बाँकी रह्यौँ हामी सबैमा त्यो एउटा कमिटमेन्ट चाहिँ थियो।
कस्तो हुँदो रहेछ त सगरमाथा चढेपछि जीवनलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँदो रहेछ?
सगरमाथा मात्रै होइन, सगरमाथा चढिसकेपछि चाहिँ हामीले काठमाडौँकै नागार्जुनको डाँडामा धेरै दिदीबहिनीहरूलाई चाहिँ हाइकिङको लागि लैजान्थ्यौँ। अब काठमाडौँ भ्यालीको उपत्यकाको जुन भ्याली फ्लोर छ त्यहाँ त नेपालभरिको मान्छेहरूको आवत जावत भइरहेको छ होइन, अब 40-50 लाखको जनसङ्ख्या होला त्यहाँ। अनि धेरै हामी चाहिँ त्यो सहरी जीवनमा हुन्छौँ, तर त्यो डाँडामा चाहिँ उक्लिने हामी थोरै हुन्छौँ। अनि हामीले कसैलाई चाहिँ ल आउनुहोस् होइन, हामी चाहिँ जान्छौँ त्यो डाँडामा भन्दा तिमीहरू पो एभरेस्ट चढेको, तिमीहरूले सक्छ, मैले कहाँ सक्छु भनेर भन्नुहुन्थ्यो नि। हेर्नुहोस् न हामी पनि तपाईँ जस्तै भएर सुरु गरेको, यही डाँडा चढेर सुरु गरेको भनेर हामीले त्यसरी बिस्तारै लैजाँदाखेरि चाहिँ अनि जब त्यो डाँडाको माथि पुग्नुहुन्छ नि, अनि उहाँहरूको जहिले पनि उहाँहरूको रिमार्क चाहिँ के हुन्छ नि, ओहो मैले नागार्जुनको डाँडा चढ्यो भने त म अब जिन्दगीमा म जे पनि गर्न सक्छु भनेर त्यहाँबाट माउन्टेनियरिङ नै पर्सु गर्नुभएको होइन, अरू ट्रेकहरूमा जानुभएको, आफ्नो पर्सनल लाइफ पर्सनल करियरमा चाहिँ अर्को आँटिलो काम गर्नुभएको, त्यस्तो धेरै उदाहरण छ हामीसँग। अब त्यही भएर यो फिजिकल च्यालेन्ज भनेको चाहिँ कस्तो चिज हुँदो रहेछ भने पहिला चाहिँ हुन्छ नि म गर्न सक्छु भन्ने थाहै हुँदैन, नगरिकन थाहै हुँदैन, गर्न सक्छु कि सक्दिनँ मलाई के थाहा, तर त्यो ट्राई गरेर एउटा सक्सेस हासिल गरिसकेपछि चाहिँ म भन्छु कि हाम्रो काइन्ड अफ त्यो प्रोग्रामिङ नै चेन्ज हुन्छ कि भित्रको हाम्रो सायद डिएनएमा एउटा केही चिज थपिन्छ होला रस होइन, अनि अब चाहिँ म जिन्दगीमा जे पनि गर्न सक्छु भन्ने त्यो एउटा कन्फिडेन्स चाहिँ पक्कै पनि आउँछ। अनि त्यही भएर हामी अहिले केही वर्षदेखि यो विशेष गरी बेचबिखनमा परेको बहिनीहरूलाई ट्रेकिङ गाइड बनाउने, प्रोफेसनल करियरहरू बनाउनलाई चाहिँ हामीले ट्रेनिङ अहिले सञ्चालन गरिरहेछौँ। अनि त्यसमा पनि जति पनि अब सोच्नुहोस् न, सानो उमेरमा बेचिनु परेको बहिनीहरूको कस्तो कस्तो सङ्घर्ष होला, तर पनि एउटा ट्रेक गरेर आएपछि एभरेस्ट बेस क्याम्प पुगिसकेपछि, अर्को पाँच पोखरी गएर आइसकेपछि, एउटा डाँडा चढेपछि दिदी अब म जे पनि गर्न सक्छु भनेर भन्नुहुन्छ कि। अनि त्यही भएर रनिङ थिम चाहिँ हामी त्यही भएर जहिले पनि भन्छ outdoor is the best platform to empower क्या। एकचोटि ज्यानले एउटा चिज हासिल गरिसकेपछि, एउटा स्वाद पाएपछि चाहिँ अब चाहिँ जे पनि गर्न सक्छु भन्ने आउँछ। हाम्रो पनि टिममा त्यही नै हो। म व्यक्तिगत पनि एभरेस्ट चढेर आइसकेपछि चाहिँ अब जे पनि सक्छु, त्यो चाहे फिजिकली चढ्ने होस् चाहे अरू किसिमको नन फिजिकल च्यालेन्ज होस्, म चाहिँ सक्छु भन्ने लाग्थ्यो।
तपाईँको सगरमाथा चढ्दाखेरि र अरू पिकहरू चढ्दाखेरि पनि तपाईँको कुनै बेस्ट मेमोरी चाहिँ हामीसँग सेयर गर्न चाहनुहुन्छ?
बेस्ट मेमोरी त एकदमै धेरै छ, यो त कहिले पनि सिद्धिँदैन कथा होइन। हामी अहिले पनि साथीहरू भेट्दाखेरि कति हाँस्छौँ होइन, कति भावुक हुन्छौँ पुरानो कुराहरू सम्झेर, धेरै छन्। जस्तो एभरेस्ट चढ्ने बेलामा त कति छ कथाहरू, मलाई याद छ। म त्यो एभरेस्ट चढ्दा हामी बेस क्याम्प पुग्छौँ, अनि केही दिन रेस्ट गर्छौँ, अनि क्याम्प वान जान्छौँ, एक दिन दुई दिन रात बसेर फेरि तल आउँछौँ, फेरि क्याम्प टू जान्छौँ, तल आउँछौँ। त्यो रोटेसन चाहिँ हामीले गरेर हुन्छ अक्लिमेटाइजेसनको लागि। अनि म दोस्रोचोटिको मेरो अक्लिमेटाइजेसनमा जाँदाखेरि चाहिँ होइन, पहिलोचोटि नै म जाँदाखेरि चाहिँ हामी कोही एक रात बस्यौँ, कोही दुई रात बस्यौँ। म चाहिँ दुई रात बसेको थिएँ, अनि कोही साथीहरू एक रात बसेर तल झर्नु भएको थियो। अनि म दुई रात बसेर तल झर्दाखेरि अब हाइमा बसेर तल आएको, म थाकेको थिएँ होइन, म लखतरान थिएँ, थाकेको थिएँ। आएँ अनि बेस क्याम्पमा कुर्सीमा बसेँ। अनि कुर्सीमा बस्ने बित्तिकै अब होइन कसैले जुस ल्याइदियो, चिया, कालो चिया ल्याइदियो होइन। अनि त्यसपछि ल ल हार्नेस खोल भने एउटाले हार्नेस खोलिदिन्छ, हुँदा हुँदा एउटा साथीले जुत्ता पनि खोलिदियो क्या। मलाई आँखामा, मैले देखाइनँ कसैलाई, तर मेरो आँखामा यस्तो टिम छ है मसित होइन। म थाक्न त त्योबाट जो पनि थाक्छ होइन, तर म आफ्नै यो गर्न नसक्ने अवस्थामा त थिइनँ, तर पनि यो थाकेर आयो, हामी त हिजै आएको, हामी फ्रेस छौँ भन्ने आफैले सोचेर होइन आफ्नो टिमको साथीको लागि चाहिँ त्यस्तोरी चाहिँ लाग्ने साथीहरू हुनुहुन्थ्यो कि मेरो टिममा। अनि यस्तो मिठो मोमेन्टहरू धेरै छ। अब एभरेस्टमा हामीले एक वर्षको तयारी गरेका थियौँ, एक वर्षभित्रैमा सगरमाथा चढ्ने सपना देखेको एक वर्षभित्र हामी सगरमाथाको टुप्पोमै पुगिसकेका थियौँ, हामी सकुशल फर्किसकेका थियौँ। अब संसारमै भनौँ न सजिलो भनेर चिनिएको किलिमन्जारो हिमाल छ अफ्रिकाको। अब त्यहाँको हिमाल चढ्नु त्यस्तो हाम्रो लागि गाह्रो चिज हुनु नपर्ने, तर अरू कारणले के यो हिमाल चढ्ने स्किलको हिसाबले होइन कि आर्थिक अरू हिसाबले गर्दाखेरि चाहिँ हामीले 2 वर्षभन्दा बढी कुर्नु पर्यो। अनि त्यति लामो कुर्दाखेरि चाहिँ होइन त्यो त एउटा तपस्या भयो नि त, कहिले पुगेला त्यो देशमा, कहिले पुगेला त्यो हिमालमा भन्ने भइरहेको थियो। अनि जब फाइनल्ली हामी त्यो क्लाइम्बमा गयौँ, हामीसँग 4जना अफ्रिकाको दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, हामी मात्रै थिएनौँ, हामीले पनि अरू कसैलाई केही अवसर दिने मौका पाइरहेको थियौँ। अनि त्यो किलिमन्जारोको समिट यहाँ टुप्पो छ भने समिटभन्दा अलिकति तल चाहिँ बाट एउटा स्टेला पोइन्ट भन्ने छ, त्यहाँबाट चाहिँ अलिकति एउटा तेर्सो तेर्सो भाग सुरु हुन्छ। अनि के भन्छ भने स्टेला पोइन्ट पुगेपछि चाहिँ समिट पुग्यो भन्ने चाहिँ भनिन्छ, त्यहाँबाट अझै 30-40 मिनटको बाटो बाँकी नै हुन्छ। जब स्टेला पोइन्टमा पुग्यौँ, अब हाम्रो अफ्रिकाबाट आउनुभएको दिदीबहिनीको लागि पहिलो हिमाल, उहाँहरू त्यो कारणले इमोसनल हुनुभयो। हामी चाहिँ यत्रो 2 वर्षपछि यो हिमालले बोलायो भनेर हामी त्यो कारणले इमोसनल भयो। अनि यो स्टेला पोइन्टमा पुगेपछि हामी सबजना रुन थाल्यौँ क्या। अनि त्यसपछि रोन्यौँ, अँगालो मार्यौँ होइन, त्यो एकदम भावुक भयौँ। अनि त्यहाँको तान्जानियाको गाइडहरूले चाहिँ अनि हामीलाई देखेर एक अलमल्ल पऱ्यो क्या, केटीहरू यो त्यो रुन थालेछन्, अँगालो मारेर फोटो खिचिरहेको छन्, girls this is not the summit भनेर हामीलाई। अनि हामी सबजना एकैचोटि हाँस्यौँ कि त्यहाँ सोच्नु न 10, 11, 12जना केटीहरू होइन, हामी हाँस्यौँ नि, हाम्रो चाहिँ we know we know हुन्छ नि, बट हामी यति क्लोज आइसक्यौँ, अब यहाँबाट त हामी फर्किन्नौँ भन्ने थाहा थियो। अनि एकदम मिठो मोमेन्ट थियो। अब झन् समिटमा पुगेपछि त अर्को छुट्टै रमाइलो भइ नै हाल्यो। यस्तो धेरै छ, एकदम प्रत्येक हिमालमा एउटाभन्दा बढी कथाहरू सम्झनाहरू छ हाम्रो।
शैलीजी, यो त भयो तपाईँको हिमाल चढेका कुराहरू, त्योसँग जोडिएका स्मरणहरू। तपाईँको व्यक्तित्वको अर्को पाटो पनि छ स्ट्यान्डअप कमेडी, होइन? घरमा साथीभाइसँग जिस्किन, घरमा परिवारसँग जिस्किने भनेको छुट्टै कुरा, जोक सुनाउने भनेको छुट्टै कुरा, तर एउटा ठुलो मासलाई एउटा स्टेजमा गएर, एउटा थिएटरमा गएर एउटा ठुलो मासलाई हँसाउँछु भन्ने कुरा चान्चुन कुरा होइन, होइन? र त्यो आँट तपाईँमा कसरी आयो?
आँट नै पहिला सम्झ्यो भने त केही पनि गरिन्न होला होइन, रहरबाटै सुरु हुन्छ। अनि जब रहर लाग्यो त्यतिखेर मैले यो कुराहरू पनि सोचेको थिइनँ, यो कति चुनौतीपूर्ण हो, यो चाहिँ मासलाई चाहिँ हँसाउन खोज्नु भन्ने त्यो यो सबै कुराहरू केही पनि सोचेको थिइनँ। मलाई लाग्छ कस्तो भन्छ भने मान्छे भनेको यङ एन्ड स्टुपिड भन्छ नि, एउटा उमेरमा चाहिँ यङ एन्ड स्टुपिड हुनुपर्छ कि, अनि त्यो बेलामा चाहिँ जोस आउँछ, अनि त्यो बेलामा गरेको चिज चाहिँ गरेको गरे हुन्छ, त्यसले कन्फिडेन्स दिन्छ, अनि जति परिपक्व हुँदै गयो त्यसलाई अझ माझेर लान सकिन्छ। अनि यो पनि मेरो जोसकै रहर थियो। मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि सानै छँदादेखि मदन कृष्ण हरिवंश एकदमै मनपर्ने, अनि एउटा इन्टरभ्यू सुनेको थिएँ, अनि त्यो बेलामा उहाँहरूले चाहिँ सायद विज्ञापन कि कुन चाहिँ प्रहसनको क्यासेट मात्र बेचेर काठमाडौँमा घर किन्नु भएको थियो वा बनाउनु भएको थियो भनेर मदन दाई हरि दाईले भनेको मैले सुनेको थिएँ। अनि म त्यो इन्टरभ्यू सुन्दा म सानै थिएँ, अनि मैले सोचेँ क्या, बा मान्छेले नेतालाई गाली गर्छ होइन, व्यापारीलाई गाली गर्छ हाम्रो समाजमा, अनि भनौँ न धेरैलाई चाहिँ होइन गाली गरिरहेको हुन्छ, तर मदन कृष्ण हरिवंश भनेको को छ होला कि मन नपराउने, हामीले थाहा भए अनुसार होइन जन्मेदेखि आँखा खोलेदेखि उहाँहरूको जो पनि फ्यान छ, अनि सबैले माया गर्ने, फेरि सबैले एकदम इज्जत गर्ने, अनि काम पनि कस्तो रमाइलो, सबैले हँसाउने, अनि हँसाएर फेरि पैसा पनि कमाउने के। अब नेपालमा त हामीले सुन्छौँ नि त, अब एकदम नाम चलेको आर्टिस्ट हुन्छ, एकदम फाइनेन्सियली स्ट्रगल गरेको नाम चलेको खेलाडी हुन्छ, स्ट्रगल होइन फाइनेन्सको जहिले पनि। अब यहाँ उहाँहरू चाहिँ घर पनि बनाइरहनु भएको छ भनेको छ नि, मलाई सबभन्दा राम्रो काम त यही रहेछ, माया पनि पाउने, इज्जत पनि पाउने, रमाइलो पनि हुने होइन, पैसा पनि भनेर चाहिँ मलाई चाहिँ एकदम त्यो रेस्पेक्ट चाहिँ सानैदेखि आएको थियो।
दाम पनि पाउने होइन?
अनि पछि पछि अलि हुर्किँदै गएपछि चाहिँ मैले के फिल गरेँ भनेदेखि जर्नलिजममा म छिर्नुको कारण पनि के हो भने कति चिज समाजमा म देख्थेँ, अनि मलाई के लाग्थ्यो भने यो कुरामा किन कसैले अरूले लेख्दैन, किन मलाई मात्र यो चिज चाहिँ अप्ठ्यारो अड लागिरहेको छ तर अरूले यो कुरा गरेकै छैन भन्ने चाहिँ मलाई एकदमै फिल हुन्थ्यो। अनि मैले हिमाल खबर पत्रिकामा मैले आफ्नो चाहिँ निवेदन दिँदाखेरि पनि दुईवटा मैले लेख लेखेर दिएको थिएँ। अनि त्यही मलाई लागेको कुरा जस्तो नेपाली भाषा, अब हामीलाई प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा काठमाडौँमा स्कुलको अरू एजुकेसन के छ केही पनि हेर्दिनँ थियो, इङ्ग्लिस पढाउँछ कि पढाउँदैन त्यो मात्रै हेर्थेँ। अनि त्यसपछि हामी हुर्किने टाइम यस्तो थियो कि प्रायः जसो अहिले पनि काठमाडौँ कति स्कुलहरूमा अब नेपालीमा बोल्यो भने कुटाइ खानु पर्थ्यो। अनि मलाई चाहिँ कस्तो अचम्म लाग्थ्यो नि, ए बाबा हामी नेपाली होइन, धेरैजनाको म जुन माहौलमा थिएँ मातृभाषा नेपाली नै थियो, अनि आफ्नो देशको आफ्नै भाषा बोल्दा चाहिँ पिटाइ खानु पर्ने होइन, अनि अर्को विदेशी भाषा चाहिँ बोल्ने चाहिँ ठिक छ, सिक, इङ्ग्लिस पनि सिक, अरू पनि सिक, त्यो ठिक छ, तर आफ्नो भाषा बोल्दा पिटाइ खानुपर्ने चाहिँ किन? त्यसले मेरो देशसँग मेरो भाषासँग कस्तो सम्बन्ध हुन्छ त? हामीले नेक्स्ट जेनेरेसन कस्तो बनाइरहेको छौँ त भने चाहिँ मलाई एकदम त्यो कुरा चाहिँ खट्क्याएको थियो। अनि मैले त्यही कुराहरू लेखेको थिएँ, अनि त्यो छापियो पनि। अनि त्यही स्पिरिट हो कमेडीको लागि पनि। मैले समाजमा होइन, अब यो आफ्नो ट्राभलहरूमा मान्छेहरूमा यसो हेर्दाखेरि चाहिँ केही चिजहरू म चाहिँ देख्छु होइन, अनि यो किन मान्छेले कुरा गरिरहेको छैन? अब जस्तो कि धेरै कमेडीहरू हेर्दाखेरि होइन, विशेष गरी अब हाम्रो अलिक पुरानो नेपाली हिन्दी फिल्महरू हेऱ्यो भनेदेखि अब एकदम श्रीमतीले दुःख दियो होइन, बिहा गरेपछि केटा मान्छेले बोल्नै पाउँदैन, खालि त्यस्तो त्यस्तो मात्रै सुनिराख्ने होइन। अनि त्यसपछि अनि केटी मान्छे बिहा गरेपछि केटी मान्छेले बोल्नै दिँदैन भनेदेखि अनि खोइ त प्रधानमन्त्री, खोइ त सिइओ होइन, अनि खोइ त ठुल्ठुलो चाहिँ लिडरहरू, अनि कोही पनि देख्दिनँ त, फिमेलहरू त हातमा गर्नु पुग्ने पनि छैन। अनि यो डोमिनेटिङ फिमेलहरू चाहिँ कहाँ छ त? घर घरमै मात्र थुनेर बसेको रहेछ, यसको बारेमा किन कोही बोल्दैन? मलाई त्यो चिज, यो चिजमा किन मान्छेले बोल्दैन भने चाहिँ त्यो एउटा भोइसले चाहिँ आउटलेट खोजेको हो। त्यो भोइसको आउटलेट पहिला मैले जर्नलिजमको माध्यमबाट त्यसलाई चाहिँ एक्सप्रेस गरेँ र पछि मैले के बुझेँ भने यो कमेडी पनि एउटा ल्याङ्ग्वेज हुनसक्छ भनेपछि मेरो लागि इम्पोर्टेन्ट भनेर चाहिँ त्यो मलाई लागेको अड कुराहरू व्यक्त गर्नु हो। अनि त्यसलाई चाहिँ ल्याङ्ग्वेज चाहिँ कमेडी चाहिँ रमाइलो हुँदो रहेछ, मलाई मैले गरेको चिजहरू मान्छेले मन पराउँदो रहेछ भन्ने कन्फिडेन्स भएपछि चाहिँ त्यही हो, गरौँ न त, भयो भने भइहाल्छ, क्लिक भयो भने भइहाल्यो, नभए मेरो किनै जान्छ र भनेर मैले चाहिँ यतातिर लागेको हो।
भनिन्छ नि कलाकारितामा सबैभन्दा गाह्रो विधा नै हास्य विधा हो भनिन्छ। मानिसलाई रुवाउन सजिलो छ तर हँसाउन गाह्रो छ भनेर भनिन्छ। तपाईँ के आफ्नो स्कुलमा कलेजमा पनि अब क्लासरुम जोकर भन्छ नि, क्लासमा एकदम जिस्काउने त्यस्तो खालको तपाईँको नेचर थियो?
खासमा थिएन। मेरो चाहिँ जेरी साइनफिल्ड भनेको अहिलेको अब संसारकै होइन सबैभन्दा सक्सेसफुल कमिक भनौँ, अहिले नम्बर 1 कमिक हाम्रो जेनेरेसनको। अनि उसले भनेको मलाई एकदम मनपर्छ कि it's one thing to be funny in real life and it's another thing to be funny on stage होइन। त्यो टोटली फनी मान्छे हुनु भनेको उसको नेचर हो, उसको स्वभाव हो, उसले जन्मेदेखि लिएर आएको हो। अनि स्टेजमा फनी हुनु भनेको चाहिँ त्यो चाहिँ एउटा क्राफ्ट हो कि, त्यो कला हो। त्यसलाई चाहिँ हामीले अरू कुनै सिङ्गिङ जस्तै गरेर माझ्नु तिखार्नुपर्छ होइन। अरू हामीले जस्तो कुनै बाजा बजाउने होला, कसैले पेन्टरले पेन्ट गर्ने होला, त्यस्तै गरेर चाहिँ यसलाई चाहिँ एकदम क्युरेट गर्नुपर्छ, यसको साधना हुन्छ, यसलाई चाहिँ एकदमै स्ट्रक्चर दिनुपर्छ। अनि म चाहिँ त्यही भएर म फनी पर्सन होइन, मसँग मान्छेहरूले कुरा गर्यो भने म धेरै भनेर हाल्छु, म त एकदम बोरिङ मान्छे छु।
तपाईँले त न्युयोर्कका ठुला ठुला थिएटरहरूमा एउटा सक्सेसफुल पर्फर्मेन्सहरू गरिसक्नु भएको छ शैली चाहिँ होइन। नेपाली अडियन्सलाई त अब कुन पञ्चमा हाँसो उठ्छ, कस्तो कुरालाई नेपाली अडियन्सले रुचाउँछ भनेर त्यो त अनुमान गर्न सकिन्छ होइन। तर विदेशीलाई, विदेशको यो मासलाई कस्तो कुरामा हाँसो उठ्छ भनेर कसरी तपाईँले अड्कल काट्नुभयो सुरुमा?
यस्तो हुँदो रहेछ। मलाई सुरुमा चाहिँ के लाग्यो भने अब म नेपालमै पढेको, नेपालमै मेरो करियर बनाएँ, नेपालमै हिमालहरू चढेँ, म पुरै मेड इन नेपाल प्रोडक्ट हो कि मेरो। मैले 8 महिना जति चाहिँ इन्डियामा पढेँ। अब इन्डिया र नेपालको पनि धेरै सिमिल्यारिटिज छ होइन। अनि विशेष गरी म नेपालमै बनेको मान्छे। अनि अब अमेरिकामा मैले अहिले कमेडी अमेरिकामा बढी गरिरहेको छु। म अमेरिकामा पढेको पनि होइन, म यहाँ लामो समय बसेको पनि थिइनँ। मैले जब यहाँ कमेडी सुरु गरेँ, अब मेरो बुझ्छ कि बुझ्दैन, मेरो पोइन्ट अफ भ्यू बुझ्छ कि बुझ्दैन, जुन भोइस मेरो छ, मेरो ओपिनियन जे छ, मलाई जे चिज चाहिँ इस्यु लागिरहेको छ होइन, यो कुराहरू बुझ्छ कि बुझ्दैन। किनभने कति कमिकहरूको मैले हेर्दा चाहिँ मैले कल्चरल रेफरेन्सेसहरू चाहिँ बुझ्दिनँ क्या। जस्तो अब हामीले नेपालमा करप्सनको कुरा गर्छौँ, यहाँ त्यति करप्सनको कुरा हुँदैन, किनभने यहाँ पनि करप्सन हुन्छ तर यहाँ फरक तरिकाले हुन्छ। त्यही भएर यहाँ करप्सनको जोक गर्ने हो भने टोटल्ली फरक तरिकाले गर्नुपर्छ। मैले नेपालमा एउटा करप्सनमा जोक गरेँ भने मान्छे अडियन्स गलल्ल हाँस्छ, किनभने हामी दैनिक जीवनमा सबैले त्यसको चाहिँ होइन मार भोगेको छौँ। त्यही भएर कसैलाई करप्सन भनेर सम्झाउनु पर्दैन, यहाँ चाहिँ सम्झाउनु पर्दो रहेछ। अनि मलाई पनि छक्क लागेको थियो, ए यो सिधै अन्डरस्टुड हुँदैन रहेछ भनेपछि। अनि यो चाहिँ ट्रायल एन्ड एरर हो। अनि यहाँ चाहिँ ओपन माइक भनेर हुन्छ, ओपन माइकमा जाने, आफ्नो 5 मिनट दिने, अनि कमिकले चाहिँ मिनट कमाउनुपर्छ कि हामीलाई 4 मिनट, 3 मिनट, 4.5 मिनट होइन, अनि बिस्तारै 5 मिनट, अनि 5 मिनटमा राम्रो गर्ने भनेपछि 6-7 मिनट, 10 मिनट गर्दै हामीलाई त्यसरी समय दिएको हुन्छ। अनि यो गर्दै जाने क्रममा चाहिँ मैले के बुझेँ भने जुन चिजहरू मैले नेपालमा कमेडीमा ट्राई गरिसकेको थिएँ, जुन चिजहरू चाहिँ नेपालमा एकदम मेरो राम्ररी रिसिभ भएको थियो, त्यो भनौँ न 10वटा चिजमा 6-7वटा चिज चाहिँ यहाँ पनि काम गर्दो रहेछ र इन्डियामा पनि काम गर्दो रहेछ। मैले इन्डियामा पनि गएर त्यहाँको क्यानभस लाफ क्लब भन्ने सायद सबैभन्दा ठुलै कमेडी क्लब थियो आफ्नो टाइमको, अनि त्यहाँ पनि मैले गरेँ सोहरू। अनि मैले के बुझेँ भनेदेखि चाहिँ अन्तिममा गएर त्यो कल्चरल रेफरेन्सेस भनेको जस्तो कि अब चाइनाको कुनै एक्टर भन्यो भने मैले नचिनौँला होइन, अब साउथ अफ्रिकाको कुनै एक्टर भन्यो भने मैले नचिनौँला, मैले नेपाली एक्टर भन्यो भने यहाँको मान्छेले नचिन्ला, तर त्योभन्दा मुनिको क्या मान्छेको त्यो बाहिरी लेयरभन्दा सर्फेसभन्दा तल हामी गयो भने चाहिँ मान्छेको इन्सेक्योरिटी, मान्छेको हिपोक्रेसी, पोलिटिक्स, इमोसन्स त्यो चाहिँ सबै एउटै हो क्या। अनि त्यो सतहभन्दा तल मैले छिर्न सकेँ भनेदेखि चाहिँ मैले त्यो एउटा तार समाउन भेट्न सक्छु। त्यो भेटाएँ भने चाहिँ अनि त्यो चिज चाहिँ जहाँ पनि चल्छ भन्ने चाहिँ त्यो एउटा मैले लेसन चाहिँ सिकेँ होइन, यही आफ्नै प्र्याक्टिसबाट। र त्यही भएर अहिलेको मेरो उसमा चाहिँ मलाई त्यति गाह्रो चाहिँ लाग्दैन। मलाई थाहा हुन्छ कि कल्चरल रेफरेन्समा अलिकति मैले काम गर्नु पर्ला होइन। जस्तो कि म इन्डियामा गएर कमेडी गरिरहेको छु भने म त्यहाँ एक दुईजना नेताहरूको नाम साम होइन, अहिले कसको गसिप चलिरहेछ आर्टिस्टहरूको, त्यो पत्ता लगाउन गाह्रो हुँदैन, यहाँ पनि त्यो पत्ता लगाउन गाह्रो हुँदैन। कुनै दिन म अब भनौँ न कोरियामा गएर मैले पर्फर्मेन्स गरेँ भने त्यहाँ त्यो म 2-3 दिनमा खोजेर निकाल्न सक्छु। मेरो जोक त्यही रहन्छ, कल्चरल रेफरेन्स अलिकति म चेन्ज गर्न सक्छु। यो यति बुझिसकेपछि चाहिँ काम गर्न सकिन्छ र एन्ड अफ the day चाहिँ 60% चाहिँ काम गर्छ।
ओभरअल मान्छेको जहाँसुकैको जुन मान्छेको पनि एउटा भित्री इमोसन चाहिँ एउटै हुन्छ, हाँसो उठ्ने कुरा एउटै हुन्छ।
मान्छेको, हजुर, मान्छेको मानवीय संवेदना भन्छ नि, सतह मुनिको संवेदनामा चाहिँ हामी सबै मान्छे हो, सबैलाई उत्तिकै डर लाग्छ, उत्तिकै माया लाग्छ, उत्तिकै एक्लोपन महसुस हुन्छ, उत्तिकै हामीमा पाखण्डीपन हुन्छ, हामी एउटा भन्छौँ अर्को गर्छौँ होइन, देखाउने एउटा दाँत हुन्छ, खाने अर्को दाँत हुन्छ, हामीले अरूलाई औँला उठाउँछौँ, आफूलाई आफ्नो अकाउन्टेबिलिटी चेक गर्दैनौँ। सम्बन्धहरूको चाहिँ त्यस्तै हुन्छ, पारिवारिक सम्बन्धदेखि लिएर प्रोफेसनल सम्बन्धहरूदेखि लिएर होइन, समाजसँगको सम्बन्धहरू, मान्छेको मानवीय संवेदना चाहिँ जति गहिरोमा गयो एउटै हो।
साह्रै मिठो कुरा गर्नुभयो शैलीजी। त्यस्तो कुनै कमेडी पञ्च छ जुन तपाईँले गर्नुभयो र एकदमै पब्लिकले मान्छेले त्यसमा इन्जोय गरेको, त्यस्तो कुनै पञ्च छ तपाईँ हाम्रो दर्शकहरूको लागि केही सेयर गर्न चाहनुहुन्छ?
ठ्याक्कै अब यो प्लेटफर्ममै स्ट्यान्डअपको फर्मेट चाहिँ अलिक नसौला होइन, तर मेरो अब्जर्भेसन भन्नुपर्दाखेरि चाहिँ मलाई यहाँ आइसकेपछि झट्ट फिल हुने के, इन्टरनेसनली ट्राभल गरेपछि चाहिँ झट्ट फिल हुने चाहिँ कस्तो भने, नेपालमा हामीले मान्छेलाई देख्ने बित्तिकै होइन, अटोमेटिकली हाम्रो दिमागले हाम्रो आँखाले चाहिँ ओहो मोटाएछौ, ओहो दुब्लाएछौ होइन, हाम्रो अटोमेटिक स्क्यानिङ भने कि मोटायो कि दुब्लायो, त्यो मैले सोचेको पनि हुन्न, मैले बोलिसकेको हुन्छु। तर अब त्यही चिज अमेरिकामा, सायद युरोपमा, अस्ट्रेलियामा गएर ओ you put on weight भन्यो भने यहाँ मुद्दा लाग्न बेर छैन, यहाँ क्यान्सल भइन्छ। अनि एउटै चिज कतै सेलिब्रेट हुने, कतै चाहिँ एकदमै यसलाई चाहिँ हुने कसरी भयो त, मलाई इन्ट्रेस्टिङ लाग्छ कि। अनि यस्तो चिजहरू चाहिँ म अब्जर्भ गरिराखेको हुन्छु। अनि पोलिटिक्समा पनि मैले यहाँ डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि चाहिँ मैले भन्थेँ कि डोनाल्ड ट्रम्पको धेरै कमेडी बन्न थाल्यो नि त होइन, सबैले डोनाल्ड ट्रम्प, सबै कमिक्सहरूले केही न केही कमेन्ट गर्ने। मलाई चाहिँ के लाग्छ भने डोनाल्ड ट्रम्प एकदम इजी क्यारेक्टर हो कि कमेडी गर्नको लागि। अनि तर म नेपाली भएको हिसाबले चाहिँ मसँग चाहिँ खासै राइट छ जस्तो मलाई लाग्दैन। मैले आफ्नो सेटमा भन्ने गर्थेँ, as a Nepali I don't think I have a right to complain about against Donald Trump, because Donald Trump is a man, is a billionaire who joined politics. Where I come from, our leaders join politics to become billionaires. Which is better, you decide.
साह्रै राम्रो।
यस्तै हुन्छ मेरो कमेडीहरू चाहिँ, अब्जर्भेसन।
शैलीजी, तपाईँ आफूलाई कुन कुराले हाँसो उठ्छ?
मलाई धेरै कुराहरूले हाँसो उठ्छ। मलाई सबैभन्दा त मेरो हस्बेन्डको मिस्टेकहरू हुँदाखेरि मलाई एकदमै हाँस उठ्छ। अनि म भन्छु कि उसलाई हुन्छ नि, don't mind, म चाहिँ कन्ट्रोलै गर्न सक्दिनँ भनेर। अनि फ्यामिली लाइफमा मेरो भाइहरूसँग, मेरो घर परिवारसँगको कुराहरूमा त्यसमा एकदम हाँस उठ्छ। हामी स्कुलदेखिको केजी क्लासदेखिको पाँचजना हामी केटी साथीहरू बेस्ट फ्रेन्ड्स छौँ, अहिले पनि एकदमै हामी घनिष्ठ छौँ, घन्टौँ कुरा हुन्छ। कुरा गऱ्यो कि हामी चाहिँ 50% टाइम त हामी हाँसी नै रहेको हुन्छौँ, एकदमै हाँस्छौँ। त्यो रियल लाइफको चिजहरू चाहिँ एकदम हाँसिरहेको हुन्छ। अनि त्यसमा चाहिँ मलाई के लाग्छ भने जुन रियल लाइफमा हामी चाहिँ मजाले हाँस्छौँ नि, त्यसलाई चाहिँ मैले कसरी हलमा थिएटरमा रिक्रिएट कसरी गर्न सक्छु त, त्यही लेभलको हाँसो कसरी गर्ने होला भनेर चाहिँ म सोध्छु। मुभीहरू यिनीहरू स्ट्यान्डअप कमेडी अफकोर्स म एकदम हेरि नै रहेको हुन्छु। म सजिलै हाँस्ने मान्छे हो, जेमा पनि हाँस उठ्छ मलाई। एकदम अलमोस्ट भनौँ न ट्रेजेडीमै हाँस उठ्छ कि। अब केही कहिलेकाहीँ अब एउटा हिमाल चढ्न गएको चढ्न सकेन कि, अब त्यस्तै के के समस्याहरू भयो, दुईजना साथी हामी बेस क्याम्पमा थियौँ, अनि रुनुपर्ने हो नि त, अनि मलाई चाहिँ हाँस उठ्यो कि यो के के गराउँछ भगवान्ले, यत्रो पैसा खर्च गरेँ, यत्रो ट्रेनिङ गरेँ, हिमालको फेदमा आइसक्यो, ल अब चढ्नै नपाइरह हुन्छ नि, मलाई त्यस्तोमा पनि हाँस उठ्छ।
त्यो त धेरै ठुलो क्वालिटी हो नि त शैलीजी।
अब भन्छ नि हाम्रो नेपालीमा के भन्छ, के अरे रोइरहनु भन्दा गाइरहनु बेस्ट भन्छ नि। अब त्यो सिचुएसन आइ नै सक्यो, अब मैले जे हुनुहुन्छ म रोएर चेन्ज हुँदैन भने अब हाँसेरै त्यसलाई म टार्छु।
अफकोर्स। मान्छेलाई हँसाइसकेपछि, स्ट्यान्डअप कमेडी गरिसकेपछि कस्तो फिल हुन्छ तपाईँलाई?
यो त एउटा नसा हो, आफू स्टेजमा उभिने अनि त्यसपछि सुरुमा भनौँ न केही सेटअप गरिन्छ, केही भनिन्छ, अनि जब त्यो पहिलो लाफ्टर आउँछ नि, गुन्जिन्छ नि हल, त्यो चाहिँ एकदमै ठुलो नसा हो। सायद दुनियाँको कुनै पनि अरू भनौँ न ड्रग्स कसैले चाहिँ त्यो किक दिन सक्दैन होला, एकदमै त्यसको हाई अर्कै हुन्छ। अनि त्यो झन् कन्टिन्यू भएर बढ्दै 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 गएपछि चाहिँ एकदमै त्यसलाई शब्दमा व्यक्त गर्न सकिँदैन, एकदमै एकदमै रमाइलो हुन्छ। अनि त्यही भएर कहिलेकाहीँ आफू फेल हुँदा, कहिलेकाहीँ चाहिँ अब मान्छे हाँसेन भने पनि त्यो गरेको अनुभव छ नि त, अनि I can do it again भनेर फेरि फेरि ट्राई गर्नलाई चाहिँ त्यसले लत लगाइदिन्छ कि यसपालि भएन अर्कोचोटि होला भनेर, जुवाडे जस्तै कि यसपालि भएन अर्कोचोटि होला भन्दै चाहिँ त्यसको आफ्नै नसा छ। त्यो चाहिँ एकचोटि स्वाद चाखिसकेपछि चाहिँ फेरि फेरि गर्नु मन लाग्छ।
तपाईँलाई कस्तो लाग्छ शैलीजी, विदेशी भूमिमा नाम चलेका कमेडी क्लबहरूको अगाडिका पोस्टरहरूमा तपाईँको नाम, तपाईँको फोटो टाँसिएको देख्दा आफूलाई कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ। र प्राउड फिल कुन कुन सन्दर्भमा हुन्छ भने मेरै आफ्नो स्टेरियोटाइप, मेरो आफ्नै जजमेन्ट चाहिँ रङ भएकोमा मलाई प्राउड फिल हुन्छ। जब मैले स्ट्यान्डअप कमेडी नेपालमा सुरु गरेँ 2011मा, त्यतिखेर चाहिँ नेपालमा स्ट्यान्डअप भन्ने कल्चरै थिएन होइन। एकदमै स्ट्यान्डअप कमेडी गर्ने भनेपछि तपाईँ आर्टिस्ट भएर म स्टेजमा गर्छु भनेर पाउनुहुन्न थियो। तपाईँ प्रोड्युसर, अर्गनाइजर होइन, तपाईँ वेटर, तपाईँ सबै भन्नु पर्थ्यो। अनि त्यतिखेर लोड सेडिङ हुन्थ्यो नि, कहिले बत्ती जान्छ होइन, बोल्दा बोल्दै बिचमा बत्ती गयो भने जेनेरेटर राख्ने कि के गर्ने, अडियन्समा मान्छे थोरै आयो भने के गर्ने, धेरै आयो भने कहाँ राख्ने, सबै होइन। अनि हुँदा हुँदा अरू आर्टिस्टहरूलाई चाहिँ स्क्रिप्ट लेखिदिएर यसरी डेलिभर गर भनेर मेन्टर गरेर अर्को दुई तिनजना नभइकन एकजनाको मात्रै स्ट्यान्डअप कमेडी हुँदैन। वर्ल्डको बेस्ट कमिकको पनि दुई तिनवटा ओपनिङ एक्ट हुन्छ होइन। भनेपछि अब त्यो सबै गरेर अनि अब 10 मिनटको पर्फर्म गरेर नपुग्ने होइन, जहिले पनि आधा घन्टा 40 मिनटको, मेरो फर्स्ट पर्फर्मेन्स चाहिँ 45 मिनटको थियो, अनि त्यो गर्नुपर्ने। अनि म जहिले पनि गुनासो गर्थेँ कि नेपालमा स्ट्यान्डअपको कल्चरै छैन, त्यही भएर आर्टिस्ट मात्र टक्क 5 मिनट 10 मिनट 15 मिनट स्टेजमा गएर गर्नु पाउँदैन, गर्ने एउटा सो गर्ने भनेपछि पुरा आफैले चाहिँ थेग्नुपर्छ भनेर म जहिले कम्प्लेन गर्थेँ। तर जब मैले न्युयोर्कमा चाहिँ गथम कमेडी क्लबमा मेरो ब्रेक पाएँ 2017मा, मैले त्यहाँको उसलाई चाहिँ प्रड्युसरलाई गएर मलाई सोध्यो भन्दाखेरि उसले चाहिँ तिमी जस्तो त 2000जना मान्छेले मसँग दिनकै अपर्च्युनिटी माग्न आउँछ, मैले तिमीलाई किन दिने अवसर भनेर उसले मलाई सिधै भने क्या। अनि मैले भने म पनि तिम्रो अरू 2000 जस्तो चाहिँ म पनि होइन, मैले चाहिँ यस्तो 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 गरेको छु, म प्रड्युसर पनि हो, म अर्गनाइजर पनि हो होइन, मलाई चाहिँ यसको बिजनेस कसरी चल्छ पनि थाहा छ, यसको चाहिँ अडियन्सको इन्टरेक्सनहरू, अडियन्सको हुन्छ अडियन्सलाई कसरी म्यानेज गर्ने सबै थाहा छ मलाई भनेर मैले भनेपछि सडनली यो स्विच भयो क्या। अनि टक टु मी भनेर उसले भन्यो। अनि त्यसको एक महिनापछि मैले त्यो सो पाएँ। अनि बिस्तारै मैले के रियलाइज गरेँ भने जुन चिज चाहिँ नेपालमा छैन भनेर मैले गुनासो गर्थेँ पहिला, त्यही चिज चाहिँ मेरो शक्ति बन्यो कि, त्यही कारणले गर्दाखेरि म अरूभन्दा यहाँ फरक भएँ। त्यो कारणले गर्दा हामी धेरैचोटि नेपाली भएर भनेर हामी पछाडि आफूमा एउटा इन्फेरिटी कम्प्लेक्स राख्थ्यौँ होइन। अनि अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने म नेपाली भएर नै मैले यो अवसर पाएको हो कि, मैले नेपाली भएर नै मेहनत गर्नु पर्यो, अनि मैले आफूलाई प्रुभ गर्नु पर्यो, अरूले भन्दा मैले 10 चोटि चाहिँ बढी मेहनत गर्नु पर्यो। तर त्यसले गर्दा मलाई यति माझ्यो कि अहिले मलाई संसारको जुन स्टेजमा राखिदिनुहोस् मलाई पिर छैन। मैले जहाँ जहाँ पर्फर्म गरेँ, मलाई इन्डियामा पनि सुरुमा 5 मिनट 4.5 मिनट दिनुहुन्थ्यो क्या त्यो क्लबमा, क्यानभास लाभ क्लबमा जाँदा। अनि 2 दिन जस्तो पर्फर्म गरेपछि you have 10 minutes. त्यसपछि त मलाई त्यहाँको नाम चलेको कमिकको ओपनिङ एक्टको लागि बोलायो। त्यो सबै मलाई नेपालले बनाएको हो कि, नेपालले सिकाएको। अनि अहिले मेरो नाम शैली बस्नेत भनेर त्यहाँ गए पनि त्यसको पछाडि चाहिँ हुन्छ नि, म एउटा देशले दिएको स्तम्भमा चाहिँ उभिएर देखिन शैली देखे पनि त्यसको पछाडि धेरैजनाको मेहनत छ र मलाई त्यो नेपालले गराएको मेहनत चाहिँ मलाई यहाँ पुऱ्याएको हो। त्यो भएर मलाई एकदमै एकदमै खुसी लाग्छ। र एकदम अहिले चाहिँ भनौँ न यो स्टेजमा चाहिँ म के छु भने मलाई फेलियरको डर छैन कि। मैले हिमाल चढ्दा होस्, जर्नलिजममा होस्, कमेडीमा होस्, म धेरैचोटि फेल भएँ, धेरैचोटि सक्सेस भएँ। फेलियर भने चाहिँ आज भएन भनेर छोडिदिनु चाहिँ फेलियर रहेछ, आज चलेन तर ठिक छ नि त भोलि गर्नु भनेर त्यसलाई कन्टिन्युटी दिनु नै सक्सेस रहेछ। अनि त्यही भएर तपाईँको क्वेसनको लामो आन्सर भयो, तर I feel very proud. I feel proud to be a Nepali. I feel proud to represent my country, and I think I'll just keep going.
तपाईँको सफलताले हामी सबैलाई प्राउड फिल हुन्छ शैलीजी। अघि तपाईँले श्रीमानको कुरा गर्नुभएको थियो, हामी अलिकति व्यक्तिगत जीवनको पनि कुरा गर्छौँ। तपाईँले विदेशी नागरिकसँग बिहे गर्नुभएको छ होइन, कस्तो चलिरहेछ जीवन? तपाईँको कामलाई उहाँले कसरी सपोर्ट गर्नुहुन्छ? तपाईँहरूको कसरी चल्छ लाइफ?
हाम्रो एकदम रमाइलो छ। ऊ चाहिँ अमेरिका कोलोराडोमा जन्मेको हुर्केको मान्छे हो, टाइलर हो उसको नाम चाहिँ। अनि स्टुडेन्ट लाइफमै नेपालमा एउटा त्यो स्टडी अब्रोडको लागि भनेर आयो, त्यसपछि फुल ब्राइट एक्सचेन्जको लागि चाहिँ नेपालमा आएको बेलामा भेट भएको मेरो। अनि नेपाली सिकेको छ, नेपाली मजाले खर्र बोल्छ, अनि त्यही भएर त्यो कल्चरल डिफरेन्स चाहिँ छैन। नेपालमा धेरै बसेको फ्यामिली, नेपाली फ्यामिलीसँगै बसेको भएर एकदम दाल भात मजाले खाने मन पराउने, अहिले पनि के भन्छ खसीको मासु भनेर चाहिँ भनिरहेको हुन्छ। म अहिले भेजिटेरियन हुँ, तर ऊ चाहिँ होइन खसीको मासु भनेर चाहिँ उसलाई एकदम मनपर्छ। अनि त्यही भएर त्यस्तो खासै ठुलो कल्चरल डिफरेन्स ग्याप चाहिँ फिल हुँदैन। हाम्रो रमाइलो चाहिँ के छ भने हाम्रो यो दाम्पत्य जीवनमा चाहिँ एकअर्काको चाहिँ हामी एकदमै सपनामा चाहिँ विश्वास गर्छौँ कि उसको ब्याकग्राउन्ड इन्भाइरोमेन्टल इकोनोमिक्समा हो, उसले चाहिँ यो पानी, सोलर एनर्जी यस्तो कुराहरूमा उसले गर्छ र त्यो सबै चिजहरू हामीले आफ्नो बस्ने ठाउँमा इम्प्लिमेन्ट गर्छौँ। नेपालमा स्मार्ट पानी भनेर बिजनेस छ हाम्रो, पानीलाई रिसाइकल गर्ने, पानीलाई चाहिँ राम्ररी युज गर्ने सिस्टमहरू बनाउने त्यो कामहरू गर्छौँ। त्यही भएर I really respect him a lot because हुन्छ नि उसले त्यो बोल्ने मात्र होइन, उसले जे चिजमा लागि विश्वास गर्छ त्यो चाहिँ लाइफमा रियलमा त्यसलाई इम्प्लिमेन्ट गर्छ। अनि मैले जे जे चिजहरू गरिरहेको छु त्यसमा पनि टाइलर चाहिँ मेरो एकदम फोर फ्रन्टमा बसेर मलाई हुन्छ नि चेयर गर्ने, मलाई सपोर्ट गर्ने मान्छे हो। त्यही भएर हामी चाहिँ दुवैजना चाहिँ एकदमै एकदम एकदम ड्रिम चेजर्स के, आफ्नो आफ्नो भिजनमा आफ्नो आफ्नो ड्रिममा चाहिँ हामी एकदम लागिरहेछौँ। त्यसमा चाहिँ पहिला पहिला सानो हुँदा चाहिँ कस्तो लाग्थ्यो भने रोमान्स भनेको चाहिँ एकदम काजोल र शाहरुख खान तोरीबारीमा दौडेको होइन, रोमान्स भनेकै त्यही हो जस्तो लाग्थ्यो, बलिउडले सिकाएको। अनि पछि चाहिँ टाइलरलाई भेटिसकेपछि चाहिँ रोमान्स भनेको चाहिँ सेल्फ डिस्कभरी, म को हुँ नि त्यसलाई नर्चर गर्न पायो भने चाहिँ अनि माया भनेको चाहिँ त्यो रहेछ कि।
शैलीजी, तपाईँ त मोटिभेसनल स्पिकर पनि हो होइन, तपाईँलाई विभिन्न ठाउँबाट मोटिभेसनल स्पिचका लागि निम्तो पनि आउँछन्। त्यस्तो बेलामा तपाईँले के कुरा भन्न छुटाउनुहुन्न तपाईँको स्पिचहरूमा?
मेरो स्पिचहरूमा चाहिँ यस्तो छ, यो स्पिचको पनि आफ्नै एउटा इन्डस्ट्री छ होइन, विशेष गरी वेस्टमा चाहिँ यसको ठुलो इन्डस्ट्री छ। अहिले चाहिँ पछिल्लो समयमा मैले राम्रो ब्रेक पाइरहेको छु अमेरिकाको फर्चुन 500 कम्पनीहरूमा एज अ किनोट स्पिकर मलाई बोलाएर, मैले जस्तो सिलिकन भ्याली यता यो सान फ्रान्सिस्कोमा स्ल्याक भन्ने कम्पनीमा रिसेन्टली एउटा टक गरेँ, 3Mबाट म लास्ट विकबाट मात्रै त्यहाँबाट आएको हुँ। अनि मलाई यहाँ चाहिँ 3Mमा मैले लास्ट इयर पनि गराएको थिएँ। अनि यसरी फर्की फर्की बोलाउने कारण चाहिँ के छ भन्दाखेरि मैले भने नि म मेड इन नेपाल प्रोडक्ट हुँ भनेर। मैले यहाँ अमेरिकामा के गरेँ त्यसको कारणले मलाई बोलाएको छैन कि मैले जीवन कहाँबाट सुरु गरेँ, कस्तो चुनौती थियो र त्यो चुनौतीलाई मैले कसरी पार गरेँ र मैले के उपलब्धि हासिल गरेँ र अहिले मेरो लेगेसीलाई मैले कसरी कन्टिन्यू गरिरहेको छु, मेरो भन्नाले मेरो टिमको होइन, यो चिजहरूमा चाहिँ उनीहरूको एकदमै इन्ट्रेस्ट हुँदो रहेछ। तर हुन्छ नि मैले सगरमाथा चढेँ, मैले सेभेन समिट गरेँ, अहिले बेचबिखनमा परेको बहिनीहरूलाई ट्रेनिङ दिइरहेको छु, म साथै कमेडी मात्रै गरिरहेको छु। यो भनेको चाहिँ एउटा भनौँ न ट्रेलर जस्तो भयो, यसमा मान्छेहरूले ओहो ल राम्रो भनेर त भन्छन्, तर त्यसबाट तिमीले सिक्यौ चाहिँ के त, त्यो चिज हामीले चाहिँ जीवनमा कसरी उतार्न सक्छौँ त? उनीहरूले मेन हामीलाई, हामी जस्तो मान्छेलाई बोलाउने कारण चाहिँ त्यसको लागि रहेछ र यसमा राम्रो भइरहेछ।
शैलीजी, तपाईँको यो प्याटर्न हेर्दा, तपाईँको करियरको प्याटर्न हेर्दाखेरि तपाईँ कुनै पनि नयाँ कुरामा हाम फाल्न डराउनुहुन्न होइन? यो फिल्ड नयाँ हो, मेरो यसमा एक्सपिरियन्स छैन भनेर तपाईँ पछाडि बस्नुहुन्न। तपाईँ भोलि नेपालको पोलिटिक्समा आउनुभयो भने पनि हामी छक्क पर्नु पर्दैन होला जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ फेरि युथहरू आउने क्रेज पनि छ।
अहिलेसम्म त मेरो हजुर अहिले तत्काल मेरो त्यस्तो कुनै पनि योजना छैन। मेरो टिमको साथी माया गुरुङ चाहिँ पछिल्लो चुनावमा चाहिँ आफ्नो गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवार हुनुभएको थियो। मैले एकदम जहाँ पनि भन्छु उहाँले शानदार पराजय चाहिँ भोगेर चाहिँ आउनुभयो भनेर। अनि अब राजनीतिमा भनेको होइन त्यस्तै हो, 30औँ वर्ष राजनीति लागेको मान्छे पनि हार्नुहुन्छ नि, भर्खर नयाँ सुरु गरेको मान्छेले त सिक्ने नै यसरी हो। अनि हामी टिममा यति टाइट छौँ, यति क्लोज छौँ कि मेरो लागि अहिलेको लागि भनेको मायाको मैले यहाँ कुरा गर्ने नै धेरै लामो हुन्छ। ऊ चाहिँ सिन्धुपाल्चोकको मान्छे, अब उसको आफ्नै सङ्घर्ष थियो, 14 वर्षमा घरबाट बिहा गरिदिनु खोज्दा ऊ चाहिँ भागेर त्यसपछि चाहिँ घर जब ऊ फर्क्यो त्यसपछि उसलाई समाजले बहिष्कार गर्यो होइन, उसको परिवारको एउटा हिस्साले उसलाई बहिष्कार गर्यो। अनि एभरेस्ट चढेर नाम बनाएर बल्ल क्रेडिबिलिटी कमाएर गुडविल कमाएर अहिले उसले हामीले एज अ टिम हामीले त्यहाँ सिन्धुपाल्चोकमा उसको भेगमा पढाएको काम लगाएको सयौँमा होला होइन, अझ बढी होला। र हामीले यो मेन्टर गरेको बहिनीहरू अहिले हामीभन्दा बढी कमाउने चाहिँ हामीभन्दा बढी सक्सेसफुल भइसकेका छन्, त्यसमा हामीलाई एकदम गर्व लाग्छ। अनि त्यही भएर यस्तो साथी छ मेरो। अनि ऊ चाहिँ अबको केही समय चाहिँ राजनीतिमा लाग्छु भनेर अगाडि बढेको छ। म बढ्नै पर्दैन कि, मसँगको चाहिँ माया, म मायाको छाया हो भन्दा हुन्छ।
अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। मैले भन्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ त्यस्तो?
अब यस्तो अवसर पाएको बेलामा त छोड्ने कुरै भएन, आफ्नो प्रचार प्रसार मैले गर्नै पर्यो। अहिले चाहिँ मैले अक्टोबर महिनामा, आउँदो अक्टोबर महिनामा 8 तारिक भनेको शनिबार पर्छ, सान फ्रान्सिस्कोको डाउन टाउनमा चाहिँ सिटी आर्ट्स एन्ड लेक्चर भनेर चाहिँ ठुलो थिएटर छ एउटा, हाम्रो नेपालको प्रज्ञा भवन जस्तै, तर लगभग 1700 जना चाहिँ अट्ने क्षमता भएको ठुलो थिएटर छ। त्यहाँनिर चाहिँ मैले माउन्ट एभरेस्ट डायरिज भनेर आफ्नो कमेडी सो ल्याउँदैछु र त्यसबाट उठेको फन्ड चाहिँ हामीले नेपालमा जुन कार्यक्रम गरिरहेका छौँ त्यो कार्यक्रमको लागि हामीले फन्ड रेजरको रूपमा त्यसलाई चाहिँ युज गर्नेछौँ। अनि कार्यक्रम चाहिँ होइन, आज हामीले अलिकति सिरियस पनि कुरा गऱ्यौँ, अलिकति रमाइलो पनि कुरा गऱ्यौँ। यो माउन्ट एभरेस्ट डायरिज चाहिँ एकदम 100% प्योर कमेडी सो हुनेछ। यसमा 4 जना यहाँको अमेरिकन प्रोफेसनल कमिक्सहरूले चाहिँ पर्फर्म गर्नुहुनेछ अनि मैले चाहिँ एज अ हेडलाइनर क्लोज गर्नेछु। अब यो सोमा चाहिँ विशेष गरी सान फ्रान्सिस्को वरिपरि रहनुभएको सबै नेपालीहरूलाई आएर चाहिँ सहयोग गरिदिनु होला, होस्टेमा चाहिँ गरिदिनु होला।
तपाईँको आगामी सोको लागि धेरै धेरै शुभकामना शैलीजी। कार्यक्रममा आउनुभयो, तपाईँको समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँसित पनि धेरै पछि भेट भयो, भर्चुअली भए पनि। एकदम एउटा यात्रामा छु, सबै चिजहरू चाहिँ भन्छ नि गाह्रो, सजिलो, राम्रो, उतार चढाव एक हिसाबले सबै पचिसकेको छ। त्यही भएर अब चाहिँ रमाइलो गर्ने, आफूले पाएको ब्लेसिङ्सहरू होइन, सगरमाथाको टुप्पोमा म उभिएँ कस्तो भयो त होइन, गाह्रो हुँदाखेरि के सिकेँ त, त्यो सबै ब्लेसिङ्सहरू चाहिँ कमेडी मार्फत नेपालबाट आएको, नेपालको ब्लेसिङ चाहिँ संसारलाई छर्ने एउटा ठुलो सपना देखेको छु। त्यसको बारेमा चाहिँ सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई एकदम धेरै धन्यवाद।
Thank you शैलीजी। दर्शकवृन्द, शैली बस्नेतजीसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिनुहोला। अर्को हप्ता फेरि अर्को यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।